तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु। अनि त्यसपछि अहिले चाहिँ बजी बिहानको 7। सो म चाहिँ नुहाएर भर्खर आएँ साथीहरू। चुइगम खाएको क्या मैले चाहिँ ह्याप्पीले, अनि कस्तो दाँत चिलाएको जस्तो भयो क्या, घाँटी पनि चिलाएको जस्तो लाग्यो। अनि है के अरे अहिले चाहिँ पब्जी मोबाइलको साउथ एसियाको उयो भएको थियो नि त, जे होस् अब त्यो के के त भित्रको त मलाई थाहा छैन होइन, म पब्जी अलिक बुझ्दिनँ होइन, तर जे होस् उयो टुर्नामेन्ट भएको थियो होइन, पाकिस्तानमा हो कि कहाँ हो, पाकिस्तानमै हो टुर्नामेन्ट भएको थियो। अनि त्यसपछि क्या त्यहाँनिर चाहिँ है मलाई कत्रो म त आश गरेको थिएँ क्या अब होराले जित्छ भनेर है, मतलब अब जानु हुनु त सेकेन्ड भयो होइन, तर मैले चाहिँ सोचेको थिएँ फर्स्ट नै हुन्छ भनेर के। कसरी चाहिँ मलाई त कस्तो क्या दुःख लागेको साथीहरू है। अनि तर केही पनि छैन होइन, तर म चाहिँ यति मैले मतलब अब मलाई एकदम रमाइलो लाग्छ क्या त्यो यता होराले जित्दाखेरि चाहिँ नि, होरा स्पोर्टले जित्दाखेरि चाहिँ मलाई त अब यत्तिकै रमाइलो मात्रै एकदम खुसीमा लाग्छ कि। सो अनि म चाहिँ लास्टै मैले चाहिँ हेरेँ होइन, सबै त्यो लाइभदेखि नै सबै हेरेँ होइन, लाइभमै बसेर लाइक। अनि के यता फ्री फायरको पनि हुँदै थियो नि त, अनि फ्री फायर त झन् म नि खेल्छु नि त अलिअलि, अनि फ्री फायर त झन् मलाई पनि थाहा छ है, फ्री फायरमा नि खेल्न त खेल्दो रहेछ राम्रै होइन। होरा स्पोर्टको भाइहरू हो, जो हामीभन्दा त भाइहरू सबै भाइहरू छ होइन, 17, 18, 19 वर्ष जस्तो भाइहरू देखिन्छ होइन। अब उसको चाहिँ पब्जीको चाहिँ थाहा भएन होइन, पब्जीको त ठुल्ठुलै छ, तर कोही त सानो पनि होला हौ पब्जीको पनि, तर फ्री फायरको सबै सानो सानो भाइहरू रहेछ होइन। तर मिठो खेल्दैछ है, प्र्याक्टिस गऱ्यो भने त कति राम्रो हुन्छ है साथीहरू, मलाई त कति खुसी लाग्यो क्या देखेर। अनि तर अब सेलेक्ट चाहिँ भएन क्या अरे, तर पनि ठिक छ। अनि म त साथीहरू यता हेरौँ न उता यता हेरौँ न उता हेरौँ भएर है, तर म लास्टै इन्जोय गरेर हेरेँ। अनि क्या मलाई रिस उठेर मैले यो कुरा चाहिँ किन भनेको भने म होइन, म होरा स्पोर्टलाई सधैँ सपोर्ट त गर्छु होइन, म एकदमै राम्रो लाग्छ मलाई होइन, अब एज अ भ्युवर्स मलाई एकदमै मनपर्छ, एकदमै मनपर्छ। अनि उनीहरूको डेडिकेसन पनि त्यत्तिकै छ होइन, मेहनत कति धेरै छ होइन। होइन अब सबै कुरा मान्छेलाई मेहनतले नै दिने हो नि त, मेहनत नगरेर त केही हुँदैन। हजुर किन मम्मी किन?
के हुन तयार पारे क्या?
ए आउँछु ल,
के को पापा?
हुन्छ। मेरो मम्मी चाहिँ तरकारी बनाउनु आउनु आउन भन्दा हुन्छ, मलाई तरकारी बनाऊ भन्नुहुन्छ क्या, हुन्छ भनेर मैले भनेको। अनि मलाई चाहिँ एज अ भ्युवर्समा एकदमै राम्रो लाग्छ, एकदमै रमाइलो लाग्छ क्या। अनि अर्को क्या फ्री फायरमा चाहिँ है, अनि उसमा चाहिँ पब्जीमा चाहिँ म होरा बाहेक अरू खासै चिन्दिनँ कि, किनभने म त पब्जी खेल्दिनँ पनि त, अनि मलाई पब्जी त्यति त्यसरी थाहा पनि थिएन। तर मैले यो अस्ति नै वर्ल्ड कप भयो नि, त्यहाँदेखि चाहिँ मैले पब्जी हेर्न थालेको है। अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ अलिअलि बुझ्न थालेको छु, ए यस्तो रहेछ, यस्तो हुँदो रहेछ, यस्तो रहेछ, यस्तो अलिअलि होइन। अब त जे होस् बुझिसकेँ, हेर्न मजा आइरह होइन। अनि अरू चाहिँ म खासै चिन्दिनँ होइन, टिटुके भन्ने, अनि एएसएल, अनि अर्को के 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 भन्ने थुप्रो राम्रो राम्रो प्लेयरहरू रहेछ हौ नेपालमा पनि है, पब्जीको एकदमै राम्रो राम्रो प्लेयरहरू रहेछ नि। तर जे भए पनि अब 40 फर्स्ट भयो होइन, 40ले नो डाउट एकदमै राम्रो खेलेको होइन, राम्रो खेलेको थियो होइन। तर नेपाली टिमले पनि लबी चाहिँ डोमिनेट गरेको थियो है, लास्टै दामी मजा लाग्यो मलाई चाहिँ है। अनि त्यसपछि तर ठिक छ अब होइन, लास्ट सोच नै ए अन्तिम सोच नै सही सोच होइन भने जस्तो, त्यही नै अन्तिम होइन होइन, त्योभन्दा अर्को नयाँ नयाँ कुराहरू जन्मिन्छ होइन। सो त्यही भएर अब टेन्सन लिन त भएन, तर मलाई नै टेन्सन लाग्यो है साथीहरू, कस्तो मन नमिठो खल्लो लाग्यो कि। तर केही छैन, अब फेरि आउँदैछ नि त वर्ल्ड कप आउँदैछ, अनि अर्को पनि आउँदैछ के जति भन्ने होइन, जे होस् हेरिन्छ, नाम चाहिँ अलिअलि थाहा हुँदैन होइन, तर म चाहिँ हेर्छु होइन। अनि के अरे फ्री फायरमा क्या टिजिआर टोन्डे गेमरको टिम पनि जानुभएको रहेछ क्या। बे म त कस्तो रमाइलो लागेको कि, तर अलिक अब त्यो होइन के अरे ऊ त जानु भएन छ क्या अरे, अलि माथिसम्म त जानु भएन छ क्या अरे उहाँहरूको टिम चाहिँ होइन, तर पनि राम्रो खेलेको क्या। आमा म त कस्तो रमाइलो लाग्ने क्या साथीहरू है, आफ्नो नेपालले कुनै ठाउँ आफ्नो नेपाललाई रिप्रेजेन्ट गर्दाखेरि त चाहे मोबाइल गेममा होस् होइन, चाहे जस्तो सुकै होसमा होस् होइन, आफ्नो आफ्नो देशलाई रिप्रेजेन्ट गर्दा कति रमाइलो लाग्छ है। अनि अर्को कुरा मलाई रिस उठेर चाहिँ मैले यो चाहिँ किन चाहिँ मैले यसरी भनिरहेको भन्दाखेरिमा त्यो कमेन्टतिर ए मुला यो होराले हार्छ, ए यो खेल्नै सक्दैन यस्ता मुलाहरू, ए यस्तो यति यसलाई डोमिनेट गरेर यसले केही गर्न सकेन भन्ने चाहिँ कोहरू हो क्या? होइन, तिमीहरूलाई के को रिस उठेको हो त्यस्तो? आफ्नो देशलाई रिप्रेजेन्ट गरिरहेछ, खुसी मनाउन मुला हो। कस्तो खालको मान्छेहरू रहेछ हौ त्यो त। उनीहरूले उनीहरूको नामलाई मात्रै ब्रान्ड बनाएको छैन नि त, त्यो त नेपाललाई रिप्रेजेन्ट गरिरहेछ उनीहरूले। को हो, कहाँको प्लेयर हो भन्दाखेरि नेपालको प्लेयर भन्दाखेरि कति खुसी लाग्छ नेपाललाई रिप्रेजेन्ट गर्दाखेरि। त्यसरी पनि उनीहरूले नेपाललाई चिनाइराखेको छ, त्यो हेर्दा कति खुसी लाग्छ होइन? तिमीहरू त यो यस्तो यस्तो भन्ने त यो गवारै हो साँच्चै साथीहरू, साह्रो रिस उठ्छ मलाई भने। अनि तिमीहरूलाई कोसँग चाहिँ रिस उठेको हो त्यस्तो? ए यसले हार्छ, यो यस्तो गर्दैन, यस्तो मलाई यताउता भनेर त म त कम रिस उठेको साथीहरू। छ्या, त्यो ओनरले कसरी नै हेर्दैछ त्यस्तो भनेको, म त त्यही खिचाइदिन्छु जस्तो रिस उठ्छ त्यस्तो सुन्दाखेरि त। त्यस्तो चाहिँ नभन्नु है। हुन त कतिजना भन्नुहुन्न, फुल सपोर्ट सबैजनाले प्रायः गर्नुहुन्छ, तर कोही कोही चाहिँ के गवार मान्छे आफ्नो देशलाई रिप्रेजेन्ट गरेर चाहिँ मुलाहरूलाई रिस उठ्यो के? तिमीहरूलाई के रिस उठ्यो त? अचम्म लाग्दो। तिमीहरूलाई व्यक्ति रिस उठेर हुन्छ? उनीहरूले व्यक्तिलाई रिप्रेजेन्ट गरिरहेको छैन, उनीहरूले नेपाललाई रिप्रेजेन्ट गरिरहेको छ। गधाहरू कस्तो रिस उठ्ने भने म त्यस्तो साथीहरू साँच्चै रिस उठ्ने। अनि अब चाहिँ अलिअलि राजनीतिक कुरा गरौँ है त। हामी पनि अलि, मेरो पनि अलि राजनीतिमा इन्ट्रेस्ट राख्दैछ, सायद बा नेता बन्ने लक्षण हो कि। तर यसपालिदेखि त राजनीतिको सिनारियो नै चेन्ज भएको छ। कसरी चेन्ज भएको छ भन्दाखेरि पढे लेखेको एकदमै सक्षम सबल जान्ने चिन्ने राजनीतिक कुटनीति जानेको युवाहरू चाहिँ नेता बन्छ भनेर यो जेनजी आन्दोलनदेखि चाहिँ भन्ने प्रचलन आएको छ। तर त्यस्तो चाहिँ भइसकेको छैन रहेछ होइन। किन भइसकेको छैन रहेछ भने म त्यो पनि भन्छु। संसद भवनमा जुल्फी पालेर भालेकट कपाल काटेर पछाडिपट्टि कपाल बाटेर जाने, त्यो तपाईँहरूले के स्कुल सोच्नुभयो कि क्या हो? त्यस्तो त्यस्तो त्यो पनि स्कुलमा पनि अझै स्कुल बङ्क गर्ने, आफूले आफूलाई स्कुल बङ्क गर्ने विद्यार्थी जस्तो बनाएर नजानु न संसद भवनमा। के गर्नुभएको त्यस्तो? भाले कट स्वाट्ट कपाल काटेर है पछाडिबाट यस्तो गरेर बाटेर लगेर तन्न मान्छे त गजब गजब गजबको सांसदहरू छ। अनि हामीले चाहिँ बुझिदिनु पर्ने पढे लेखेको एकदमै सक्षम सबल ऊर्जावान चेतनशील एकदमै राम्रो शिक्षित युवाहरू छ अहिले भनेर बुझिदिनु पर्ने। कोही चाहिँ सिङ्गल सिङ्गल भिड्न आइज भन्ने प्रतिपक्षको काम हो प्रश्न उठाउने, त्यसमा जिम्मेवारीपूर्वक आनन्दको साथ धैर्यतापूर्वक जवाफ दिने तपाईँहरूको काम हो कि पाखुरा सुर्केर प्रतिपक्षलाई सिङ्गल सिङ्गल जुध्नु आइज भनेर भन्ने हो? अलिक विचार गर्नु होला। तपाईँहरूलाई पनि जनताले बनाएको हो र आजभन्दा अगाडि पनि त्यसरी नै कुनै बेला माओवादीको त्यसरी नै क्रेज थियो अरे के, त्यस्तै क्रेजका साथ माओवादीलाई कुनै बेला जिताएको थियो अरे क्या। हाम्रो पापाले कुरा गर्नुहुन्छ कहिले कहिले, फेरि त्यस्तै दिन नआउला। खोइ कुन को गायकले क्या नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तो धेरै खरानी नघस्नु होला, राम्रो काम गर्नु होला। आज घन्टी बजाउनु भएको छ, भोलि शङ्ख बजाउनु नपरोस् भन्नु हुँदै थियो। त्यस्तै होला नि। सो अलिकति जिम्मेवार हौँ होइन सबैजना। अब त्यो अनि कोही चाहिँ प्रधानमन्त्री, मेरो प्रधानमन्त्री आएन, मलाई म जान्ने हो, म प्रधानमन्त्री हो भाइ भनेर भन्नु थियो, त्यस्तो नभन्नु होला। तपाईँहरू जवाफदेही हुनुपर्ने हुन्छ होइन, किनभने सरकार पक्षको मान्छे हो तपाईँहरू होइन। तपाईँहरूले जवाफ नदिए कसले जवाफ दिन्छ? प्रतिपक्षले जवाफ दिने कुरा आउँदैन होइन। प्रतिपक्षको त क्वेसन सोध्ने काम हो, खबरदारी गर्ने काम हो। अनि अहिले तपाईँहरू जतिले पनि होइन तपाईँहरूलाई गाली गरिराख्नु भएको छ होइन, तपाईँहरूले गाली गर्नुको कुनै अर्थ छैन, तपाईँहरूले गाली गर्नुको कुनै औचित्य छैन, तपाईँहरूले गाली गर्नुको कुनै पनि त्यो कुनै छेउ टुप्पा कुनै त्यसमा केही छैन होइन। किन भन्दाखेरि हर्क साम्पाङले जति पनि बालेन्द्र शाहलाई खबरदारी गरिराख्नु भएको छ, त्यो खबरदारीले गर्दाखेरि बालेन्द्र शाहले हाम्रो सम्माननीय प्रधानमन्त्रीले चाहिँ अहिलेको अब यसरी काम गर्छु भनेर आफ्नो रणनीति झन् बलियो बनाउन सक्नुहुन्छ होइन। जति जति पनि उहाँले चाहे विरोध गर्नुहोस्, चाहे क्वेसन सोध्नु भएको होस्, चाहे जेसुकै गर्नुभएको होस्, त्यो चाहिँ प्रधानमन्त्रीको लागि प्लस पोइन्ट हो। किनभने उहाँले चाहिँ त्यसबाट ए यस्तो पो गर्नुपर्ने रहेछ, यस्तो रहेछ, यस्तो रहेछ, प्रतिपक्षको भनाइ यो रहेछ, यसबाट यस्तो गर्नुपर्ने रहेछ भन्ने खबरदारी पाएर उहाँले झन् राम्रो काम गर्नुहुन्छ होइन। त्यही भएर तपाईँहरूले कराउनु के गर्नु कुनै औचित्य छैन, कुनै अर्थ छैन कि। म चाहिँ तपाईँहरूलाई त्यही भन्छु, तपाईँहरूले त्यहाँ बसेर फेसबुकमा स्ट्याटसमा कराउनु, कन्टेन्ट बनाउनुको कुनै पनि।